प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदमा सहभागी केही मन्त्रीलाई स्वार्थ बाजिने गरी जिम्मेवारी दिएको छ। नेपाली कंग्रेसबाट ऊर्जा मन्त्री बनेका दीपक खड्का जलस्रोत व्यवसायी हुनुहुन्छ। जलविद्युत आयोजनामा लगानी भएका खड्कालाई स्वार्थ बाजिने गरी ऊर्जा मन्त्रालयको चाबी दिएको छ। स्वार्थ बाजिने गरी सार्वजनिक नियुक्ति भएको यो पहिलो पटक होइन। यसअघि पुष्पकमल दाहाल नेतृत्वको सरकारमा पनि स्वार्थ बाजिने गरी धेरै मन्त्री नियुक्त गरिएको थियो। सर्वोच्च अदालतमा नागरिकता विवाद सम्बन्धी मुद्दा रहेकै बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री बन्नुभयो। त्यसपछि अर्को पटक दाहाल नेतृत्वकै सरकारमा जाँदा सहकारी ठगीमा नाम मुछिएका लामिछाने फेरि गृहमन्त्री बन्नुभयो। रासोपाकै उपसभापति डोल प्रसाद अर्याल स्वार्थ बाजिने गरी दुई पटक नै श्रम मन्त्री बन्नुभयो। निर्माण व्यवसायमा संलग्न राप्रपाका विक्रम पाण्डे र एकीकृत समाजवादीका धनबहादुर बुढा पनि पालै पालो सहरी विकास मन्त्री बन्नु भएको थियो। पटक पटक स्वार्थ बाजिने गरी नियुक्ति हुनुको मुख्य कारण स्वार्थको द्वन्द्व सम्बन्धी कानुन नभएरै हो।
हाम्रो अहिलेको कन्टेक्सबाट सुशासनको दृष्टिकोणबाट स्वार्थको द्वन्द्वको व्यवस्थापन चाहिँ अत्यन्तै धेरै आवश्यक छ। एउटा सुशासनको हिसाबले, अर्को भनेको हाम्रा नीति निर्माण अनि त्यसपछि गएर नीति निर्माता अनि पब्लिक इन्स्टिट्युसनहरूप्रतिको जुन जनास्था अभिवृद्धि गर्नको लागि पनि स्वार्थको द्वन्द्वको व्यवस्थापन गर्ने कानुन अत्यन्तै धेरै आवश्यक छ।
स्वार्थको द्वन्द्व सम्बन्धी कानुन बनाउनु अन्तर्राष्ट्रिय दायित्व पनि हो, तर कानुन मन्त्रालयले कानुन आयोगलाई बनाउन लगाएको यो कानुनको मस्यौदामाथि छलफलसम्म अघि बढाएको छैन। आयोगले बनाएको मस्यौदामा सार्वजनिक पदाधिकारीले सम्पत्ति विवरण अनिवार्य सार्वजनिक गर्नुपर्ने, पदमा रहेको व्यक्तिले स्वार्थको विषयमा संलग्न हुन नहुने लगायतका प्रावधान राखिएका छन्।
सम्पत्ति पब्लिक अफिसियलहरूको सम्पत्ति चाहिँ एउटा पब्लिक स्क्रुटिनीमा आउनुपर्छ भन्ने ती कुराहरूलाई केही न केही रूपबाट सम्बोधन गर्ने प्रयास गरिएको छ। त्यस्तै गरेर जङ्केटहरू स्पोन्सर जुन भिजिटहरू छन्, जङ्केटहरू छन्, तिनलाई पनि केही मात्रामा सम्बोधन गरिनुपर्छ भनेर ती कुराहरू पनि प्रावधान पनि राखिएको छ। त्यस्तै गरेर सार्वजनिक निकायमा हुनेहरूले बाहिरी गतिविधिमा कसरी संलग्न हुन पाउने नपाउने, जस्तो उदाहरणहरू सांसद भएर अरू व्यापार व्यवसाय गर्न पाउने नपाउने भन्ने कुराहरू पनि यसमा चाहिँ जस्तो उदाहरण हो मैले दिएको चाहिँ यो कुराहरूलाई पनि त्यहाँ समेटिएको छ।
नेपाल भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको पक्ष राष्ट्र भएकाले पनि स्वार्थको द्वन्द्व सम्बन्धी कानुन आवश्यक छ। अर्कोतर्फ गत असार 20 गते सहकारीको रकम हिनामिना गरेको आरोप लागेका तत्कालीन गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको रिटको सुनवाई गर्दै सर्वोच्च अदालतले स्वार्थको द्वन्द्व सम्बन्धी कानुन तत्काल बनाउन समेत आदेश दिएको छ। तर कानुन मन्त्रालय अब यो विषय प्रधानमन्त्री कार्यालयले हेर्ने हो भन्दै पन्छिएको छ।
कानुन आयोगबाट यो 80 सालको फागुनको 4 गते चाहिँ हामीलाई प्राप्त भएको थियो र हामीले चाहिँ चैतको 1 गते, 80 सालको चैतको 1 गते चाहिँ यो प्रधानमन्त्री कार्यालयमा यसलाई चाहिँ अगाडि बढाउने प्रयोजनको लागि हामीले त्यहाँ पठाएको अवस्था हो। मेरो बुझाइमा उहाँहरू चाहिँ अब किनभने कानुन आयोगले एउटा दृष्टिबाट चाहिँ तयार चाहिँ भयो, तर त्यसमा चाहिँ अब विभिन्न खालको स्टेक होल्डरहरूसँग चाहिँ छलफल गरेर त्यसलाई चाहिँ अन्तिम रूप दिनको लागि फेरि एक लेभलको चाहिँ छलफल गर्नुपर्ने हुन्छ। यो चाहिँ अहिलेसम्म रिसर्चको हिसाबले त्यो एउटा चाहिँ प्रोडक्ट जुन छ त्यसलाई चाहिँ एउटा प्रोसेसमा लैजानको लागि अझै पनि कन्सल्टेसन गर्न जरुरी छ। त्यसले गर्दाखेरि उहाँहरूले अध्ययनकै क्रममा होला, तर मेरो बुझाइमा यो चाहिँ एउटा सरकारको लेभलबाटै यो कानुनको आवश्यकता महसुस भएको अवस्था हो। यो छिटै नै अगाडि बढ्नुपर्ने हो।
संविधान र सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्दै देशमा सुशासन कायम गर्ने हो भने स्वार्थको द्वन्द्व सम्बन्धी कानुन बनाउन ढिलाइ गर्नु हुँदैन। होइन भने स्वार्थ बाजिने गरी सार्वजनिक पदाधिकारी नियुक्त भइरहने र नीतिगत भ्रष्टाचार नरोकिने प्रष्टै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ अञ्जना लामिछाने, काठमाडौँ।